केपी ओलीलाई त जनताको अत्यन्तै माया छ अरे क्या। अब त्यो विदेशमा गोली चलेको थाहा पाएपछि उहाँ निदाउनु भएन अरे रातभरि चिन्ताले क्या।
यस्तो छ, उहाँलाई कस्तो छ अहिले भन्नुहुन्छ भने तपाईँ अहिले उहाँले अहिले सत्ता जुन अहिले उहाँले चाहिँ 24 गते राजीनामा दिनुभयो, त्यो पदमा उहाँ हुनुहुँदैन। उहाँले भ्रस्टाचार गरेको अहिले सामूहिक सन्दर्भमा तपाईँले थाहा राख्नुभएछ, कम्बोडियामा र अगाडि पछाडि टोले गुन्डा टोयलेट जाँदासम्म उहाँले टोले गुन्डा राख्नुभएको छ, कता कुन बेला आउने हो कि भन्ने उहाँलाई डर छ। त्यो भ्रस्टाचार गर्न पाउनु भएको छैन, जनताको रगत चुस्न पाउनु भएको छैन। अनि उहाँले त भनिहाल्नुहुन्छ नि, पहिला उहाँ त्यही त भ्रस्टाचार गर्न पाउनु भएन, निद्रा लागेन त।
निन्द्रै लागेन रे।
उहाँ केपी ओलीको अब कुन नम्बरको छोरा पर्नुहुन्छ त्यसमा पनि थाहा छँदैछ, कुन नम्बर 1 2 3 100 कति नम्बरमा छोरा पर्नुहुन्छ।
उहाँ छोरा हो र भने
केपी ओलीले छोरा बनाएर पाल्नु भएको छ त।
उहाँ कार्यकर्ता हो, सचिव हो पार्टीको अहिले।
अहिले पार्टीको पो यस्तो एमाले भित्र रहेका कार्यकर्ताले पो उहाँलाई चाहिँ भोट हालेर चाहिँ उहाँ सचिव हुनुभयो। नेपाली जनताले हालोस् त, या हाल्दैन, अगाडि आओस् त, माइती घरमा आएर उभिएर ठडाउनुहोस् त, यस्ता चाहिँ त लात हानेर जनताले पठाउँछन्।
हामी 1000 सब्सक्राइबको नजिक छौँ। कृपया यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गरेर जोडिनुहोला।
नमस्ते।
हजुर नमस्कार पत्रकार मित्र भाइलाई नमस्कार।
तपाईँहरूको दुर्गा प्रसाईज्यूलाई त समात्य समात्यै गर्छ नि यो सरकारले, फेरि आज समात्यो अघि बिहान।
यस्तो यो दुर्गा प्रसाईलाई समात्नु भनेकै यो अहिले आएको चुनाव जुन छ वर्तमानको चुनाव, यो चुनावलाई बिथोल्छ भनेर उहाँ सरकार दुर्गा प्रसाईसँग डराउनु भएको। दुर्गा प्रसाई केवल एउटा व्यक्ति मात्रै नभइकन यो राष्ट्रप्रेमी जनताको मन मुटु मस्तिष्कमा बस्न सफल भएको असल सुपुत्र भएको हुनाले यो देशमा आज जनताले चुनाव चाहेको होइन। यो देशमा जनताले चाहेको के छ भन्दा किराँत वैदिक सनातन हिन्दू धर्मको राज संस्था स्थापना गराएर र कतिपय यस्तो छ कानुनमा कुनै कानुनहरू हामीले संसदहरू सबै बसेर कानुन बनाउनु पर्नेछ। कुनै कानुनलाई हटाएर त्यसमा नयाँ कानुन थप्नुपर्ने हुन्छ, टिकाटपटी गर्नुपर्ने हुन्छ। त्यसमा यो संविधान, अहिलेको संविधान हामीलाई औचित्य छैन।
औचित्य छैन।
यो संविधान अहिले औचित्य छैन।
तपाईँले त दुर्गा प्रसाईलाई यो देशको सुपुत्र भन्नुभयो होइन, तर सरकारले त अत्यन्तै समाजको चाहिँ नराम्रो तत्त्वको रूपमा लिइराखेको छ, समाज भाँड्ने काम गरिराखेको छ, यति बेला चुनाव भाँड्ने काम गरिराखेको छ भनेर चाहिँ भनिराखेको छ क्या।
यस्तो छ, अहिलेको माहौल हेर्दाखेरि सम्पूर्ण देशप्रेमी र देश राष्ट्रप्रेमी र जनताले यस अहिलेको चुनावलाई हामीले चुनाव मान्दैनौँ, यो चुनावलाई हामीले बहिष्कार गर्छौँ। किन भन्दा जुन 24 गतेको घटना थियो त्यो विध्वंस घटना त इतिहासमै नभएको घटना नेपालमा घटेको छ। त्यो घटना घट्नु केवल एउटा इतिहास मात्रै होइन, त्यसमा बच्चाको भविष्य थियो, कोरिएको पात्र थियो, जुन बच्चाहरू स्कुल ड्रेसमा आफ्नो अधिकारको लागि सडकमा आउनु परेको थियो। त्यो सडकमा नआउँदै यो राज्यले त्यो व्यक्तिका, त्यो जनताका हितको लागि काम गरेको भए आज यो रक्तचाप हुनै थिएन। एक नम्बर। अर्को नम्बरमा 76 जनाको त विमसमे त्यो गोली हानेर हत्या भयो। ती हत्यारा अहिले यही सडकमा हिँडिरहेका छन्। जुन निर्दोष व्यक्तिहरू छन्, जुन चाहिँ मृत्यु भएका परिवारहरू छन्, आमाहरू छन्, उहाँ आमाहरूको आँसु नपुस्दै र उहाँले न्याय नपाउँदै अहिले यो चुनाव हुनु औचित्य छैन। यसलाई हामीले ठुलो घोर आपत्ति जनाउन चाहन्छौँ। सरकार अहिले जुन रहेको सुशीला कार्की सरकार, ओम प्रकाश आर्यज्यूको सरकार, उहाँको यो डिजाइनमा यो सरकार यो केवल अहिले जेनजीको सरकार भनेको छ। यो जेनजीको सरकार होइन, कुन जेनजीले राखेको, सुदन गुरुङले एनजिओको आइएनजीको कुन सुदन गुरुङले राखेको हो कि अब बालेनजीले राख्नु भएको हो कि अब कसले राखेको त अब उहाँलाई थाहा होला। तर हामी 3 करोड जनताले उहाँलाई यो सरकारमा उहाँलाई राखेको छैन। सुशीला कार्कीको यो पद सरकार पदमा बस्नु नै यो उहाँको कानुन उल्लङ्घन भन्छौँ। कुनै कानुनमा प्रधान न्यायाधीश भइसकेको मान्छे कुनै पदमा बस्नु कुनै संविधानले र कानुनले पनि उहाँलाई दिँदैन थियो।
केपी ओलीलाई त जनताको अत्यन्तै माया छ अरे क्या। अब त्यो विदेशमा गोली चलेको थाहा पाएपछि उहाँ निदाउनु भएन अरे रातभरि चिन्ताले क्या।
यस्तो छ, उहाँलाई कस्तो छ अहिले भन्नुहुन्छ भने तपाईँ अहिले उहाँले अहिले सत्ता जुन अहिले उहाँले चाहिँ 24 गते राजीनामा दिनुभयो, त्यो पदमा उहाँ हुनुहुँदैन। उहाँले भ्रस्टाचार गरेको अहिले सामूहिक सन्दर्भमा तपाईँले थाहा राख्नुभएछ, कम्बोडियामा र अगाडि पछाडि टोले गुन्डा टोयलेट जाँदासम्म उहाँले टोले गुन्डा राख्नुभएको छ, कता कुन बेला आउने हो कि भन्ने उहाँलाई डर छ। त्यो भ्रस्टाचार गर्न पाउनु भएको छैन, जनताको रगत चुस्न पाउनु भएको छैन। अनि उहाँले त भनिहाल्नुहुन्छ नि, पहिला उहाँ त्यही त भ्रस्टाचार गर्न पाउनु भएन, निद्रा लागेन, जनताको छातीमाथि टेकेर चाहिँ उहाँले चाहिँ पैसा कमाउन पाउनु भएन, जनताको रगत चुस्न पाउनु भएन, त्यही भएर उहाँले भन्नुभयो।
निन्द्रै लागेन रे। होइन, विदेशमा रहनुहुने नेपालीहरूलाई असुरक्षा भयो भनेर चिन्ताले चाहिँ राति निदाउनु भएन रे।
यो त एकदम लाजास्पद घटना छ, मैले भर्खर थाहा पाएँ। यो त उहाँले भन्नुभएको होइन, उहाँले ओठले मात्रै बोल्नुभएको, उहाँको आत्ममत्व आएको छैन।
देशको माया अरे क्या उहाँलाई।
देशको उहाँलाई देशको माया हुन्थ्यो भने 76 जनाको त्यत्रो गोली हान्ने आदेश कहाँबाट आयो त नि? देशको माया हुन्थ्यो भने त ती 76 जनाको त रगत टाटो नसेकाउँदै त अहिले फेरि चुनाव हुनु हुँदैन थियो नि त, बहिष्कार गर्नुपर्ने थियो नि त, उहाँ सडकमा आउनुपर्ने थियो नि त।
होइन, मैले बन्दुक बोकेर हिँडेको छु र भन्नुभएको छ क्या उहाँले।
उहाँले बन्दुक नहेरे पनि उहाँ त एउटा त हतियार त हो त, चेयरमा बसेको प्रधानमन्त्री त हो त। आज 3 पटक प्रधानमन्त्री भइसक्यो, अनि एउटा हुकुम दिए भएर फोन गरेको भनेर भरमा गोली हान्न पाउँछ? त्यसको चाहिँ छानबिन गरियोस् न, त्यसको प्रतिवेदन तयार पारियोस्, अनि बल्ल चाहिँ चुनावमा उम्मिनुहोस् न। अहिलेको सरकार भनेको केवल जनताको लागि सरकार होइन र राष्ट्रको लागि सरकार होइन। यो सरकार भनेको विदेशीको दलालमा इसारामा चल्ने र जनतालाई लर चाहिँ फोहोरमा लर जाग्ने, अनि यो देशको जन्मभूमि जुन अहिले मैले टेकेको छ यो धरती, यो धरतीलाई विदेशीको हातमा इसारामा लर बेचेर अनि आफ्ना आउरे भाउरे कार्यकर्तादेखि लिएर होस्, दाजुभाइ होस्, अब छोरा ज्वाइँ छोरी ज्वाइँ यस्तालाई चाहिँ उहाँहरूले चाहिँ पैसाले खेलो गरेर उनीहरू विदेशमा बस्ने, नेपालमा बस्ने, विदेशीमा गएर चाहिँ बिजनेस व्यापार गर्ने, डिल गर्ने, अनि मर्ने भनेको के हो? तपाईँ हामी जनता हो। किसानले दुःख गर्छ, तर किसानले कहिले पनि एक रुपियाँ कमाउँदैन। त्यो कसले बिचको एजेन्टले कमाउँछ, बिचको एजेन्टले। त्यो बिच एजेन्टले किन कमाउनु पर्यो? किसानले कति दुःख मर्म मल पाउँदैन, जिउ पाउँदैन, उसले दुःख बिहानको बेलुकासम्म दुःख गर्छ, तर त्यो किसानले तरकारी होस् चाहे जेसुकै होस् उसले केही पनि पाउँदैन। नेपाललाई कृषि प्रधान देश पनि भन्छ, तर नेपाल अहिले कृषि प्रधान देश होइन। राजाको पालामा कृषि प्रधान देश घोषणा गर्न थियो, हामी त्यसमा समर्थन हुन्थ्यौँ। अहिलेको जुन 35-30 वर्षसम्म शासन चलाएर बस्नु हुनेले यो नेपाललाई कृषि प्रधान देश भन्न मिल्दैन र अहिले भन्ने अवस्था पनि छैन। हामी चाहिँ केवल के छौँ, अर्काको देशमा निर्भर भएर हामी बाँच्नु परिरहेको छ। अहिले भारतले हामीलाई रोकिदियोस् त नाकामा चामल खान पाउँदैनौँ, दाल खान पाउँदैनौँ।
होइन, महेश बस्नेतले सरकारलाई खुल्लम खुल्ला च्यालेन्ज दिनुहुन्छ क्या, तपाईँको बाउको हिम्मत भए केपी ओलीलाई समाएर देखाऊ भन्नुभएको छ उहाँले। फेरि तपाईँ चाहिँ उहाँलाई पहिला अनुसन्धानमा ल्याउनुपर्छ भन्नुहुन्छ।
त उहाँ केपी ओलीको अब कुन नम्बरको छोरा पर्नुहुन्छ त्यसमा पनि थाहा छँदैछ, कुन नम्बर 1 2 3 100 कति नम्बरमा छोरा पर्नुहुन्छ।
उहाँ छोरा हो र भने
केपी ओलीले छोरा बनाएर पाल्नु भएको छ त।
उहाँ कार्यकर्ता हो, सचिव हो पार्टीको अहिले।
अहिले पार्टीको पो यस्तो एमाले भित्र रहेका कार्यकर्ताले पो उहाँलाई चाहिँ भोट हालेर चाहिँ उहाँ सचिव हुनुभयो। नेपाली जनताले हालोस् त, या हाल्दैन, अगाडि आओस् त, माइती घरमा आएर उभिएर ठडाउनुहोस् त, यस्ता चाहिँलाई त लात हानेर जनताले पठाउँछन्। आउने हिम्मत छ केपी ओली महेश बस्नेतका कार्यकर्तालाई सबैलाई च्यालेन्जै भयो, चुनौती नै भयो। माइती घर मण्डलामा यो नारीले बोल्दैछु, धरतीमा टेकेर देवी हुँ, देवीको सरस्वतीको रूप धारण गरेकी म नारी हुँ। आज माइती घरमा आएर उभिएर जनताको पक्ष हितको लागि बोल्न हिँडेर आउने हिम्मत छ, साहस छ। आओस् एक्लै, कुनै आर्मी होइन सेना होइन, फेरि एक्लै खुलेआमै आओस् न। हाम्रो कसरी हिँडेर आएका छौँ हामी, त्यसरी आओस् न। देश र प्रेम र राष्ट्रको लागि काम गर्ने हो भने
होइन, महेश बस्नेत त साहसी नेता अरे क्या, यति बेला एमाले त्यसरी व्याख्या गर्छ।
केवल साहसी भनेको त केपी ओलीको कम्पनीको साहसी नेता हो नि, जनताको कहाँ साहसी नेता कहाँ हो त? केपी ओलीको कम्पनीको चाहिँ घोटाला गर्ने चाहिँ भ्रष्टाचारीको साहसी हो नि, जनता र राष्ट्रको लागि साहसी होइन। हामी त्यसलाई मान्दैनौँ, त्यसलाई हामी विदेशी दलाल भन्छौँ। त्यसलाई अहिले पछिल्लो मामलामा भन्दै आएका छन्, एउटी बहिनी छिन् के जाति भन्ने जुत्ताबाट उठेकी, ए शोभा पाठक भन्ने छिन्, उसले बलात्कार गरेको चाहिँ विरोधमा उसले मुद्दा हालिरहेकी छिन्, 2 वर्षसम्म उही सडकमा लडिरहेकी छिन्। त्यस्ता बलात्कारी भएका, भूड अपराधमा परेका, फौजदारी कसुरमा परेका व्यक्तिलाई अहिले यो राज्यले यदि म त्यो पदमा त्यो ठाउँमा हुन्थ्यो भने केपी ओली मात्रै होइन सम्पूर्ण भ्रष्टाचार गर्नेलाई उसको पद नै जमानत गराइदिएर उहाँलाई उम्मेदवारै नउठ्ने बनाइदिएर अनुसन्धान गरेर कुन ठाउँमा कहाँ चाहिँ घिसारेर कि तानेर हो कि उहाँलाई सभ्य तरिकाले कसरी आउनुहुन्छ उहाँलाई ल मैले कारवाही गर्ने थिएँ। यो सरकारले सकेन। यो सरकार किन भनेको छ, उहाँकै डिजाइनमा चलेको सरकार छ के, उहाँकै डिजाइनमा उहाँकै कार्यकर्ता त्यही स्थानमा त्यही पदमा त्यही ठाउँमा हुनुहुन्छ त हामीले के गर्ने के? तपाईँ हामी भनेको त आफ्नो आवाज उठाउन सडकमा आउने हो, माइती घरमा मण्डलामा आउने हो। हामीले के छ भने संविधानमा है, हामीले संविधान मान्नुपर्छ, हामीले संविधानलाई शिरभन्दा माथि राख्नुपर्छ। संविधानमै लेखेको छ व्यक्तिको विचार र अभिव्यक्ति राख्ने हक अधिकार छ है। र जनताले आफ्नो हक अधिकारका लागि सडकमा आएर चाहिँ भेला गएर आफ्नो अधिकारका लागि भेला गराएर चाहिँ आफ्नो बोल्ने हक अधिकार छ। यो हक अधिकारलाई हनन नगर्ने। जनता भनेका हात हतियार लिएर आएका छैनन्, गोली लिएर आएका छैनन्, आखिर बोलेकै भरमा हो। हामी बोल्छौँ त, हामीले न्याय पाएका छैनौँ, हामी बोल्छौँ, हामी मर्न पनि तयार छौँ, गोली हान्न पनि तयार छौँ। कोही आउँछ गोली हान्न, म देशको लागि लडिरहेको छु, आउँछ न आउँछ न, गोली छाती फुलाएर देखाइदिन्छु ल।
तपाईँ गोली थाप्न तयार हो र भने?
हामी गोली थाप्न तयार, आओस्। हामी यो झन्डा बोकेकै भरमा हामीलाई चाहिँ हान्छ र हामी राष्ट्रको लागि बोल्छौँ भने गोली खान तयार छौँ। आउनुहोस्, कहाँ आउनुभयो? टुँडाखेलमा आउनु पर्ने हो कि माइतीघर मण्डलामा आउनु पर्ने हो कि हामी सिंहदरबार प्रधानमन्त्री कार्यालय कहाँ आउनु पर्ने हो? आउन तयार, गोली खान तयार। एकचोटि मरेर जाने चेला हो, हामी मर्न तयार छौँ, देश र राष्ट्रको लागि मर्न तयार,
गोली खान चाहिँ दुर्गा प्रसाईको लागि तयार कि देशको लागि तयार?
देशको लागि तयार। उहाँले दुर्गा प्रसाईज्यूले उठाएका भिजन, माग र एजेन्डा उहाँको राम्रो छ। देश र भक्तिको लागि, देशभक्तिको लागि उहाँले उठाएका माग र सन्दर्भ धेरै राम्रो छ। प्लस त्यसमा हामीले देशभक्ति र राष्ट्रवादी हौँ, हामी त्यस देश र राष्ट्रवादीको लागि केवल हामी चाहिँ गोली खान तयार छौँ।
दुर्गा प्रसाईले अब कीर्तिमान कायम गर्नुहुन्छ रे क्या, धेरै पटक पक्राउ खानेमा कीर्तिमान कायम गर्नुहुन्छ रे भन्ने छ क्या। अब
यस्तो छ, अब कीर्तिमान तयार गर्न त देश र राष्ट्रको लागि कीर्तिमान तयार त उहाँ त्यही छँदै छनुहुन्छ, समर्थन छँदैछ जनताको, त्यो चाहिँ कीर्तिमान भयो क्या।
5 चोटि पक्राउ पर्नुभयो एक महिनामा,
पाँचचोटि होइन पत्रकार भाइ, तपाईँ एक महिनामा पाँचचोटि पत्रकार भयो त ठिक छ त।
एक महिनामा 5 चोटि।
जनता र राष्ट्रको हितको लागि चाहिँ भित्र बस्नु त ठुलो कुरो छैन। भोलि मलाई पनि लिएर जाओस् न, म त तयार छु, म त देश र राष्ट्रको लागि लडेकी नारी हुँ। म त आज पनि भन्छु, डे वानमा पनि भन्छु, अहिले पनि भन्छु, देश र राष्ट्रको लागि यो रगत छैन्जेल, यो आँखामा आँसु रहन्जेलसम्म मैले देशको लागि के गर्नुपर्ने हो, राष्ट्रको लागि के गर्नु त तयार छु क्या। म अहिले पनि भन्छु क्या, जे गर्न पनि तयार छु। आफ्नो घर परिवार, आफ्नो श्रीमान बच्चा त्यागेर आज सडकमा आइरहेको छु क्या म। मेरो आवाज कसले सुनिदिने, मेरो बोली कसले सुनिदिने? यो सरकार कहाँ लुकेर हेरिरहेको छ?
त्यसो भए बालेन ठिक कि झापा 5मा केपी शर्मा ओली ठिक?
मेरो विचारमा उहाँहरू दुइटै, मेरो नजरमा दुइटै राम्रो हुनुहुन्न। नेपाली जनता र उहाँको लागि दुवैजना यो अहिलेको माहौलमा सुइटेबल हुनुहुन्न, छैन पनि।
बालेन शाह प्रधानमन्त्री बन्ने रे अब 21 पछि।
यस्तो छ, प्रधानमन्त्री उही घन्टीले बनाए मात्रै, हाम्रो धार्मिकको घन्टीले बनाउँदैन उहाँहरूलाई, जनताको घन्टीले बनाउँदैन, मठ मन्दिरको घन्टीले बजाउँदैन, केवल रवि लामिछानेको घन्टीले बनाएर
मतपत्रको घन्टीले बनाउने रे, तपाईँलाई थाहा छैन देशभरि अहिले घन्टीको माहौल छ?
अहिले मतपत्रले हामीले बनाउँदैनौँ। हामी त नो भोट भाइ, हामी नो भोट। मेरो घरबाट पनि थुप्रै आउँछ, 20-25वटा मेरो घरबाट भोटै छ क्या, भोटै छ मेरो मेरो ठुलो परिवार छ भोट। हामी त्यसमा भोट हाल्न जाँदैनौँ, नो भोट भनिदिन्छौँ क्या। किन भोट? हामीले 35 वर्षसम्म उहाँलाई हाम्रा हजुरबा हजुरआमा काका काकी आमा बुवाले सम्पूर्ण भोट हालेर त्यो ठाउँमा पुऱ्याउनु भयो, तलको मान्छेलाई माथिसम्म पुऱ्याउनु मात्रै काम गर्नुभयो के। नेपाली जनताको लागि हात गर्नुभयो, नेपाली जनताको लागि हामी काम गर्नुहुन्थ्यो भने देशमा रोजगारी सिर्जना गर्नुहुन्थ्यो होइन। अनि चाहिँ तपाईँको विदेश जान रोक्नुहुन्थ्यो, उद्योग कारखाना खोल्नु पर्ने थियो। जस्तो अहिले हाम्रो केपी शर्मा ओलीज्यूले भ्युटार बनाउनु भएको छ, त्यो भ्युटार बनाउनुको सट्टा त्यही बजेटमा कल कारखाना उद्योग खोलिदिएको भए आज युवाहरू विदेश जान पर्ने थियो, पर्ने थिएन नि त।
होइन, थपलियाजीले त भनिसक्नुभयो अब झापाको विकास हेर्दाखेरि, भ्युटार हेर्दाखेरि त अन्य जिल्लामा त विकासै भएको रहेनछ भन्नुभएको छ क्या।
होइन, उहाँले केवल भ्युटार आफ्नो कार्यकर्ताको लागि उहाँले चाहिँ आफ्नो भ्युटार बनाउनु भएको, देशको स्वाधीनताको लागि र जनताको स्वाधीनताको लागि उहाँले बनाउनु भएको होइन क्या। त्यसो हो क्या, हामीले त्यसरी बुझ्छौँ। जसले यो देशलाई मान्छ, जसले यो देशको माटो बुझ्छ, जसले यो भूमिलाई रक्षा गर्छ, जसले यसलाई धर्मलाई रक्षा गर्छ, हामी त्यसलाई मान्छौँ। त्यो केवल एउटा मात्रै छ, राज संस्था, हिन्दू सहितको, किराँत हिन्दू सहितको राज संस्था स्थापना हुनु पर्यो र यो संविधानलाई खारेजी गरेर प्रत्यक्ष कार्यकारी संविधान ल्याउनु पर्यो, बल्ल हुनु पर्यो र प्रदेश खारेज गर्नु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।